मौद्रिक नीति आउँदै गर्दा अथवा आउनुभन्दा अगाडिदेखि नै सेयर मार्केटमा गति देखिएको छ। तर यो सेयर मार्केटमा जसरी एउटा बुलिस ट्रेन्ड देखिएको छ त्यसलाई हामीले सहज रूपमा लिन सक्ने अवस्था भने अवश्य पनि छैन। त्यहाँ केही चलखेलकर्ताहरूले म्यानुपुलेसन गर्ने प्रशस्त सम्भावनाहरू चाहिँ देखिएको छ र कतिपय इन्स्टिट्युसनहरूको जसरी चाहिँ सेयरमा भाउ बढेको छ त्यो स्वाभाविक रूपमा बढेको अवस्था छैन र त्यसको स्ट्रेन्थ कति हो, त्यो स्ट्रेन्थको आधारमा त्यसले कति प्रफिट दिइराखेको छ, त्यसको एक्सपान्सन हुने आधार के हो, त्यो बिना नै त्यसको सेयर मार्केट डबल ट्रिपलसम्म भएको कुरा यहाँ पहिला बोल्ने माननीयले पनि उल्लेख गर्नुभयो। यतातर्फ सरकारको ध्यान, नियामक निकायको ध्यान जान जरुरी छ भन्ने मलाई लाग्छ। केही व्यक्तिहरूले चलखेल गर्ने, इन्साइडर ट्रेडिङ भन्छन्, त्यो किसिमको सूचनामा प्रवेश प्राप्त गरेर त्यसको दुरुपयोग गर्ने र आम लगानीकर्ताहरूले ल यो यसमा लगानी गर्दा फाइदा हुन्छ भनेर त्यहाँ ठुलो लगानी गर्ने, अनिखेर चाहिँ जुन आम लगानीकर्ताहरू चाहिँ फस्ने परिस्थिति निर्माण हुन सक्दछ र केही त्यस्ता इन्स्टिट्युसनहरू जसको चाहिँ अस्वाभाविक रूपमा सेयर मार्केटमा भाउ बढ्या छ, त्यसप्रति चाहिँ हामीले गम्भीर रूपमा हेर्न जरुरी छ। सरकारको ध्यान र सम्बन्धित निकायको ध्यान त्यतातर्फ जाओस् भन्ने मलाई लाग्दछ।
हाम्रो नेपालको जनता, गरिब र शिक्षित जनता भर्खर सहकारीको मारमा अरबौं रुपियाँ गुमाएछ सरकारको रेगुलेसन नभएको कारणले, किनकि जनताको संरक्षक सरकार हुन्छ नेपाल सरकार, तर सहकारीलाई जसरी रेगुलेट गरिएको छैन त्यस्तै अहिले कृत्रिम सेयरको भाव बढेको छ। म यहाँ इक्जाम्पलको रूपमा राख्न चाहन्छु कि त्यहाँको सेयरको ब्रोकर र इन्भेस्टरको कार्टेलिङबाट एक महिनामा 600बाट 2154 पुगेको छ प्राइसमा। चारवटा कम्पनीको लिएर आएको छु, डिटेल सबैले सरकारको ध्यान जाओस्, त्यसको लागि म आग्रह गर्न चाहन्छु। नेपाल फाइनेन्स लिमिटेड छ दिपेन्द्र अग्रवालको, त्यसको एक महिना पहिला सेयरको भाउ थियो जम्मा 600 रुपियाँ, तर एक महिनापछि कति भयो? 2154, जबकि उसको बुक भ्यालु कति छ? 134। प्राइस र अर्निङ रेसियो उनीहरूको हेर्दाखेरि कहाँबाट के कारणले बढ्यो, त्यति मात्र होइन। अर्को छ NRN Infrastructure and Development Limited, त्यसको सन्दीप दलान छ, त्यसको पनि पहिला जम्मा 300 थियो, अहिले कति छ? 1050, जबकि उसको बुक भ्यालु भन्छ या वर्थ भ्यालु भन्छ जम्मा 147 छ। सिडिएन हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको अनिल रुङ्टा छ, 2 महिना प्राइस 650 थियो, अहिले 1800 छ। यो 300% इन्क्रिमेन्ट छ, पहिलाको 700% इन्क्रिमेन्ट छ र कम्पनीको जबकि बुक भ्यालु जम्मा 170 छ। हाथवे इन्टरनेसनल नेपाल लिमिटेडको अम्बिका पौडेल छ, यसको जस्ट पहिला 300 थियो, अहिले 1600 पुगेको छ, जबकि बुक भ्यालु जम्मा 77 छ। अब जसको बुक भ्यालु 100 पनि छैन त्यसको सेयरको भाउ अहिले 1600 छ। के कारण भएर छ? यसको कारण पनि म अलिकति बताउन चाहन्छु। इन्भेस्टर र ब्रोकरको सिन्डिकेट एउटा मोड्स अफ अपरेन्डीको युज गरिरहेछ, तिनवटा त्यसमा युज गर्छ। अनलाइन क्लब हाउसबाट जनतालाई गुमराह गर्छ, सोसल मिडियाबाट प्रोपागान्डा गर्छ र कर्नरिङ गर्छ। सेयर मार्केटलाई म नेपाल सरकारलाई ध्यान आकृष्ट गराउन चाहन्छु। Share market must be regulated by NEPSE, Nepal Stock Exchange, 7 Security Board of नेपालमा धितो बोर्ड अफ नेपाल जहाँ अहिले नेतृत्वविहीन छ, नेपाल राष्ट्र ब्याङ्कको जो फाइनेन्सियल इन्टेलिजेन्स युनिट छ FIU, र यो यिनीहरूको ट्रान्जेक्सन पनि हेर्नु पऱ्यो, किनकि नेपाल राष्ट्र ब्याङ्कमा एउटा युनिट छ सस्पिसियस ट्रान्जेक्सन रिपोर्टिङ STR। म नेपाल सरकार र अर्थ मन्त्रालयको ध्यान आकृष्ट गर्न चाहन्छु, फेरि गरिब र शिक्षित जनताको माथि अरबौँ रुपियाँको नोक्सान उसको ठगी गरेर यिनीहरू सबै पैसा राख्ने, यिनीहरूको ट्रान्जेक्सन यिनीहरूको के कारणले भइरहेछ, यो कृत्रिम बजार बनाएर र जनता आम जनतालाई ठग्ने काम बन्द होस्, सरकारले यसलाई रेगुलेट गरोस्, यसको छानबिन समिति गठन गरेर त्यस्ता कुन कुन सेयर कारोबारी छ, कसले जनतालाई गुमराह पार्ने, तिनीहरूमाथि कारबाहीको लागि एउटा समितिको निर्माणको लागि म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।